नमस्कार, आज म यहाँहरूलाई लोकसेवा आयोगको जुन विज्ञापनमा अनलाइन आवेदन कसरी गर्ने भन्ने बारेमा जानकारी गराउँछु। हामीले बुझ्नुपर्ने कुरो, हामीले अनलाइन आवेदन गर्न लागि आवश्यक क्राइटेरियाहरू, रिक्वायरमेन्टहरू चाहिँ पुरा गरेको हुनुपर्छ। अब हामी कुनै पनि ब्राउजरबाट अघि बढ्छौँ। मैले गुगल क्रोमलाई यहाँ रोजेको छु। गुगल क्रोममा गइसकेपछि लोकसेवा आयोगको वेबसाइट psc.gov.np entry गरेर हामीले लोकसेवा आयोगको वेबसाइटमा जान सक्छौँ। यहाँ लोकसेवा आयोगको वेबसाइट चाहिँ खुल्दैछ। यसरी लोकसेवा आयोगको वेबसाइट खुलिसकेपछि हामी सिधै चाहिँ अनलाइन एप्लिकेसन भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ क्लिक गरेँ। यसरी अनलाइन एप्लिकेसन भन्ने चाहिँ हामीले ट्याबमा क्लिक गरिसकेपछि हाम्रो एउटा यो चाहिँ अर्को नयाँ स्क्रिन देखा पर्दछ। यसमा हामीले तीनवटा कुराहरू देख्छौँ, एउटा साइन इन, साइन अप र युजर म्यानुअल। पहिलो साइन इन भनेको तपाईँले पहिल्यै तपाईँसँग युजर आइडी छ भने साइन इन मार्फत जान सक्नुहुन्छ। यदि तपाईँसँग पहिलाको युजर आइडी छैन भने नयाँ बनाउनु छ भने तपाईँले साइन अप गर्न सक्नुहुन्छ। साइन अप गरिसकेपछि यसले विभिन्न कुराहरू मागेको हुन्छ, ती कुराहरू राखेर हामीले चाहिँ साइन अप गर्न सक्छौँ। यसको भिडियो म छुट्टै बनाउने छु। अब यहाँ तेस्रो भनेको युजर म्यानुअल रहेको छ, जसले चाहिँ हामी अनलाइन आवेदन कसरी गर्न सक्दछौँ भन्ने बारेमा चाहिँ जानकारी दिनेछ। मैले अनलाइन युजर चाहिँ अलरेडी बनाइसकेले म अनलाइन एप्लिकेसनमा गएर सिधै साइन इन गर्छु। साइन इन गर्नुको लागि स्क्रिन नेममा जानुपर्ने हुन्छ। स्क्रिन नेममा चाहिँ जुन तपाईँले नेम राख्नुपर्छ त्यो राख्नुपर्छ। त्यसै गरी तपाईँले साइन अप गर्दा राखेको जुन पासवर्ड छ त्यो पासवर्डलाई राखेर तपाईँले साइन इन गर्न सक्नुहुन्छ। यसरी साइन इन गरिसकेपछि तपाईँले जुन एउटा नयाँ स्क्रिन देखा पर्दछ त्यसमा चाहिँ सुरु ड्यासबोर्डमा नै तपाईँले लोकसेवा आयोगबाट जुन मागेको आवेदन गरेको विज्ञापनहरूलाई हेर्न सक्नुहुन्छ। यहाँ 293वटा आवेदन देखिन्छ। यति तपाईँले यही ठाउँबाट नै म्याद कायम रहेका सबै विज्ञापन हेर्नुहोस् भनेर तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। अब तपाईँले अनलाइन आवेदन गर्नुभन्दा अगाडि आफ्नो जुन क्वालिफिकेसन वा रिक्वायरमेन्टहरू छ कि छैन भन्ने बारेमा हेर्नुपर्ने हुन्छ। गएर प्रिभ्यूमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ प्रिभ्यूमा सम्पूर्ण विवरण राखिएका हुन्छन्, त्यो विवरण हेरेर तपाईँले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँ एउटा सबमिट ट्याबमा पुग्नुहुन्छ। सबमिट ट्याबमा पुगिसकेपछि तपाईँले आफूले जुन आवेदन गर्न खोजेको विज्ञापन त्यसलाई सर्च गर्न सक्नुहुन्छ। यसमा पहिलो सर्भिस छ। सर्भिसमा तपाईँले विभिन्न सेवामध्ये कुन सेवामा चाहिँ तपाईँले आवेदन गर्ने हो त्यो छान्नुपर्ने हुन्छ। मैले नेपाल प्रशासन छाने। अब तपाईँले त्यो सर्भिस पछाडि तपाईँको क्लास छ। अब तपाईँले त्यो सर्भिसको पनि विभिन्न चाहिँ अब क्लासहरू हुन्छ, श्रेणी, अब अहिले त अब तहहरू छन्, कुनमा चाहिँ तपाईँ रोज्ने। मैले राप द्वितीय छानेर सर्च गरेँ। अब यसरी सर्च गरिसकेपछि हामीले खोजेको वा हाम्रो रिक्वायरमेन्ट अनुसारको चाहिँ विज्ञापन देखा पर्दछ। यहाँ मैले जुन खोजेको थिएँ त्यो अनुसारको यहाँ 6वटा विज्ञापनहरू यहाँनिर देखिएको छ। अब यी 6वटा विज्ञापनमा मैले आवेदन गर्न सक्छु। र यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो चाहिँ जुन रिक्वायरमेन्ट, अब अनुभव भयो, अब एजुकेसन भयो लगायत अब जुन चाहिँ धेरै कुराहरू चाहिँ हामीले पुरा गरिसकेपछि मात्रै अगाडि बढ्न सक्छौँ। मैले पहिलो विज्ञापनलाई रोजेँ। अब मैले 16,666 रोजिसकेपछि यहाँनिर क्लिक गरिसकेपछि यहाँ अर्को विवरण खुल्छ। यसमा चाहिँ हामीले विज्ञापन नम्बर, अब समूह आन्तरिक र पद सङ्ख्या देखियो। यसमा सेलेक्ट गरेर चाहिँ प्रोसेस गर्न सक्छौँ। यसरी प्रोसेस गरिसकेपछि अब यहाँनिर थप विवरणहरू यहाँनिर माग्छ। अब यहाँनिर आवश्यक न्यूनतम शैक्षिक योग्यता यो यो चाहिन्छ भन्छ, त्यो छ कि छैन हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि अब तलतिर भनेको छ तपाईँसँग क्वालिफिकेसन कस्तो छ, मिनिमम वा त्योभन्दा माथि भनेको छ। मैले मिनिमम छाने। तपाईँको कुन फ्याकल्टी हो त्यो लेख्नुपर्छ र तपाईँको चाहिँ न्यूनतम शैक्षिक योग्यता के हो भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि परीक्षा केन्द्र धेरै हुनसक्छ, यहाँ छान्न पाउने, म काठमाडौँ छु, काठमाडौँ छाने। त्यसपछि अलिकति एउटा शर्त तथा यहाँनिर शर्तहरू राखेको छ जसलाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। जुन लोकसेवा आयोगले तोकेका शर्तहरू चाहिँ हामीले मान्न तयार छौँ भनेर अगाडि चेक गरेर हामीले सबमिट गर्नुपर्ने हुन्छ। यसरी हामीले सबमिट गरिसकेपछि फेरि यहाँनिर अर्को स्क्रिन देखा पर्छ। त्यसमा पनि अरू विज्ञापनहरू अरू विवरणहरू हेर्न सकिन्छ। यसमा विभिन्न विवरणहरू छ, जसमा चाहिँ शुल्कको बारेमा पनि लेखिएको छ, परीक्षा केन्द्र छ, त्यस्तै गरी अनेक छ। यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ हामी यदि यो विवरण ठिक छ भने yes I want to submit गर्ने, यदि यो विवरण ठिक छैन भने no I don't want submit गर्नुपर्छ। एकचोटि सबमिट गरिसकेपछि यो फिर्ता हुँदैन। यो ध्यान दिनुपर्ने र मैले चाहिँ yes I want to submit गरेर गइसकेपछि पेमेन्ट सेक्सनमा गएर चाहिँ भ्यू एप्लाइड जुन एडभर्टिजमेन्ट भनेर हेर्न सक्छौँ। यहाँ गइसकेपछि आफूले कतिवटा चाहिँ एडभर्टाइजमेन्टमा चाहिँ एप्लिकेसन दिएको भन्ने देखिन्छ। मैले तपाईँले अब अर्को एउटा जुन अर्को विज्ञापनको तपाईँलाई सर्च गरेँ, यो चाहिँ खुल्लाको विज्ञापन हो। यो विज्ञापन समावेशी पनि रहेको कारणले गर्दाखेरि यहाँ विभिन्न समावेशीका चाहिँ समूह र किसिम पनि देखाएको छ। यसमा चाहिँ हामीले आवश्यकता अनुसार अरू समावेशीलाई पनि छान्न सक्छौँ। मैले यहाँ चाहिँ खुल्ला र जनजातिलाई छानेर यसलाई प्रोसेस गरेँ। यहाँनिर अब फी चाहिँ अलिकति बढ्छ, किन अघि 1200 थियो, अब यहाँ चाहिँ समावेशीको भइसकेपछि यहाँ 500 थप्यो। अब हामीले 1700, यो विज्ञापनमा दुईवटा खुल्ला र जनजातिमा आवेदन गर्नुको लागि चाहिँ 1700 तिर्नुपर्ने। यदि तपाईँले महिला रोज्नुभयो भने फेरि 500 थपेर जान्छ। यति गरेर तपाईँले जुन चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता लगायत यहाँनिर जुन विवरणहरू माग गरेको छ, अब क्वालिफिकेसनहरू लगायत यी एन्ट्री गरिसकेपछि हामीले यसलाई पनि सबमिट गर्न सक्छौँ। त्यसभन्दा अगाडि हाम्रो लोकसेवा आयोगको जुन चाहिँ शर्तहरू छ त्यो चाहिँ हामीले मान्न तयार छौँ भनेर त्यहाँ चाहिँ चेक गर्नुपर्ने हुन्छ। यो चाहिँ भुल्नु हुँदैन। यो गरिएन भने हाम्रो सबमिट नै हुँदैन। त्यो भएकोले पनि यो चाहिँ गर्नुपर्ने जरुरी छ। यहाँ यसमा चाहिँ हामीले आन्तरिकमा आवेदन गर्नुको लागि अब जुन उपसचिवमा चाहिँ 5 वर्ष चाहिँ शाखा अधिकारीमा सेवा गरेको हुनुपर्छ, त्यस्तै सहसचिवमा हुनुको लागि उपसचिवमा 5 वर्ष, यी विभिन्न चाहिँ क्राइटेरियाहरू पुरा गरिसकेपछि मात्रै हामी अघि बढ्न सक्छौँ। त्यो चाहिँ विज्ञापनमा पनि यी विवरणहरू राखेको छ। यति गरेर हामी सबमिट गर्न सक्छौँ। यसरी हामीले सबमिट गरिसकेपछि जुन अघि हामी पेमेन्ट सेक्सनमा गएको थियौँ, पेमेन्ट सेक्सनमा गएर चाहिँ भ्यू एप्लाइड एडभर्टिजमेन्ट भन्ने ठाउँमा गइसकेपछि हामीले जुन अब अघि हामीले जुन जुनमा आवेदन दिएको थियौँ त्यसमा चाहिँ अब चाहिँ हामीले फी तिर्नुपर्ने हुन्छ। हामीले फी तिर्नुको लागि तिर्नुहोस् भन्ने ठाउँमा चाहिँ गएर क्लिक गर्नुपर्ने हुन्छ। यदि तिर्नुहोस् भन्ने ठाउँमा क्लिक गरिसकेपछि यो विवरण देखिन्छ। हामीले यहाँ चारवटा ब्याङ्क मार्फत हाम्रो जुन लोकसेवा आयोगको जुन आवेदन तिर्न सक्छौँ, यसमा तिर्नुको लागि हामीले चेक गर्नुपर्ने हुन्छ। मैले यी चारवटा ब्याङ्कमध्ये राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ रोजेको छु। तपाईँले अरू ब्याङ्कमा पनि तिर्न सक्नुहुन्छ। यहाँ गइसकेपछि दुईवटा तरिका छ, एउटा भनेको युजिङ भाउचर, अर्को भनेको अनलाइन। तपाईँसँग चाहिँ अनलाइन आइपिएस छ भनेदेखि अनलाइन मार्फत पनि गर्न सक्नुहुन्छ। मैले अनलाइनबाट आवेदन गर्दाखेरि कस्तो स्क्रिन देखिन्छ भनेर तपाईँलाई देखाउन लागिरहेको छु। यस्तो देखिन्छ। यदि तपाईँ अनलाइन छ भने कनेक्ट आइपिएस भन्नेमा टिक गरेर रकम भुक्तानी गर्नुहोस् भन्ने गर्न सक्नुहुन्छ। तर मसँग चाहिँ कनेक्ट आइपिएस नभएकोले म चाहिँ म्यानुअल भाउचर मार्फत नै यो जुन शुल्क छ त्यो बुझाउन लागिरहेको छु। तपाईँको भुक्तानी असफल भएको छ, मैले भनेको आइपिएस नभएको कारणले गर्दाखेरि चाहिँ यो असफल भयो। यदि तपाईँसँग कनेक्ट आइपिएस छ भने तपाईँले गर्न सक्नुहुन्छ। मैले चाहिँ अब तपाईँलाई म्यानुअल भाउचर कसरी तयार गर्ने भन्ने बारेमा पनि तपाईँलाई जानकारी गराउँछु। यहाँ गएर युजिङ भाउचर भन्ने ठाउँमा क्लिक गरिसकेपछि अब हामी यहाँनिर एउटा भाउचर देखा पर्छ। यहाँनिर भाउचर देखाइसकेपछि एउटा यहाँ टिक लगाउनु पर्ने हुन्छ, अनि मात्र प्रिन्ट गर्न सक्छौँ। यसरी टिक लगाइसकेपछि पे क्यास प्रिन्ट भन्ने ठाउँमा क्लिक गरेर हामी चाहिँ जुन ब्याङ्कमा बुझाउने भाउचर छ त्यो भाउचर प्रिन्ट गर्न सक्छौँ। यो प्रिन्ट गरेको भाउचर चाहिँ हामीले ब्याङ्कमा लगेर बुझाउनु पर्ने हुन्छ। यसरी बुझाइसकेपछि हाम्रो पेमेन्ट चाहिँ पेमेन्ट भएको भनेर देखाउँछ। म यहाँनिर होममा गएर चाहिँ एडमिट कार्डमा तपाईँलाई देखाउँछु। अहिले एडमिट कार्ड चाहिँ यहाँनिर इस्यु भएको छैन, किनकि हाम्रो फी नै सब तिरिसकेको छैनौँ। त्यो भएकोले कारणले गर्दाखेरि यहाँनिर देखिँदैन। अब मैले फेरि तपाईँलाई होममा लगेर हाम्रो फीको अवस्था कस्तो छ भन्ने बारेमा देखाउँछु। तपाईँ चाहिँ होममा जानुहोस्, यहाँनिर फीमा जानुहोस्। फीमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि हाम्रो फी के भन्छ कम्प्लिट भन्ने ठाउँमा गइसकेपछि हाम्रो देखिएन। अब पेन्डिङमा गएर हेर्नुहोस्, पेन्डिङमा गएर दुईवटा हाम्रो यहाँ चाहिँ फी पेन्डिङमा रहेको देखिन्छ।
यी विभिन्न प्रक्रिया पुरा गरेर हामीले लोकसेवा आयोगको विज्ञापनमा अनलाइन आवेदन गर्न सक्दछौँ। आशा छ यो भिडियोले तपाईलाई अनलाइन आवेदन कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिएको छ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। Thank you.